साथीहरू, जब कुनै केटी कुनै केटासँग पटिन्छे, उसको प्रेममा पर्छे र उसको गर्लफ्रेन्ड बनिजान्छे भने उसको साथ केही कमजोरीहरू पनि पैदा भइहाल्छन्। जब केटी कुनै केटाको साथ रिलेसनसिपमा हुन्छन् भने आज हामी यस्ता तीन ठुला कमजोरीहरूको बारेमा कुरा गर्दैछौँ जो प्राय केटीहरूमा देख्न पाइन्छ। यसैले साथीहरू, टपिक एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिम समयसम्म अवश्य हेर्नुहोला। कमजोरी 1, आँखा बन्द गरेर भरोसा गर्नु। केटी जब रिलेसनसिपमा हुन्छ भने ऊ उस केटामाथि आँखा बन्द गरेर भरोसा गर्न लाग्दछ। ऊ एकदमै सिरियस हुन्छ रिलेसनसिपलाई लिएर, एउटै केटाको साथ सम्बन्धमा रहन्छ, जो आफैमा एक प्रशंसनीय कुरा हो। तर आजको समयमा यस्तो भरोसा तब मात्रै गर्नुपर्दछ जब केटीलाई 100% यकिन होस् कि केटा वास्तवमै लोयल छ। किनकि आजकल यस्तो धेरै देखिएको छ कि केटाहरू लोयल हुँदैनन्, तर केटी पुरा दिलबाटै ऊप्रति लोयल रहन्छ। यस्ता केटाहरू केटीलाई इज्जत पनि दिँदैनन् र अरू चार पाँचवटी केटीसँग लागिरहेका हुन्छन्। फेरि पनि केटी उसको लागि पोजेसिभ बनिरहन्छ। यही हो पहिलो सबैभन्दा ठुलो कमजोरी, आवश्यकताभन्दा बढी भरोसा र लगाव हुनु। कमजोरी 2, इमोसनल ब्ल्याकमेलमा आउनु। जब केटीको कोही बोयफ्रेन्ड हुन्छ भने सुरुमा त ऊ कैयौँ चिजहरूको लागि मनाइ गरिदिन्छे, तर जब केटाले मिठा मिठा रोमान्टिक कुरा गर्न लाग्दछ, कसम बाचाहरू गर्छ र रातभर कुरा गरेर सँगै बाँच्ने सँगै मर्ने, तिम्रो लागि ज्यान दिन्छु भन्ने कुराहरू गर्छ भने केटी पनि पग्लिन लाग्दछ। उसलाई लाग्न लाग्दछ कि यो केटो धेरै राम्रो छ, सायद भगवानले मेरो लागि नै पठाउनु भएको हो। तर केटाले यो सोचको पुरा फाइदा उठाउँछ। जब उसको काम निक्लिन्छ भने ऊ केटीलाई इग्नोर गर्न लाग्दछ, टाइम दिँदैन र सम्मान पनि गर्दैन। फेरि केटी सोच्दछ सबै केटाहरू एकै हुन्, सबै केटाहरू एउटै हुन्छन्, जो सत्य होइन। यो दोस्रो ठुलो कमजोरी हो, छिटै भावनामा बग्नु र गलत मान्छेलाई दिल दिनु। कमजोरी 3, आफूलाई प्रयोग हुन दिनु। आजसम्म तपाईँले सुन्नुभएको होला कि केटीहरू केटासँग फिजिकल या आर्थिक मद्दत लिने गर्छिन्, जस्तो कि फोन रिचार्ज, डाटा प्याक आदि। वास्तवमा केटाहरू पनि त्यस्तै गर्छन्। जब उनलाई थाहा हुन्छ कि केटी उनको प्रेममा पागल भइसकेको छ, तब उनीहरू केटीलाई युज गर्न सुरु गरिदिन्छन्। गाली गर्नु, बहाना बनाएर पैसा माग्नु र उसलाई इमोसनल्ली ब्ल्याकमेल गर्नु। केटी तब पनि यी हरकतहरूलाई सहिरहन्छ, किनकि ऊ सोच्दछ कि यही उसको सच्चा प्रेम हो। यो तेर्सो ठुलो कमजोरी हो, आफूलाई दोस्रोको हिसाबले प्रयोग हुन दिनु। साथीहरू, अब यहाँ हामीले यो भन्नै पर्ने हुन्छ कि हरेक केटी यस्तो हुँदैनन्, तर जो केटी रिलेसनसिपमा यी गल्तीहरूबाट गुज्रिन्छन् भने उनीहरूले केही थोरै समझदारी अपनाएर काम लिनुपर्दछ। यदि तपाईँले कहिले यस्तो देख्नु, सुन्नु या महसुस गर्नुभएको छ भने भिडियोलाई लाइक गर्नुहोस् र यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। तल कमेन्टमा आफ्नो विचार अवश्य बताउनुहोला र भिडियोलाई सेयर गरिदिनुहोस् ताकि तपाईँको दिदीबहिनी, छोरी चेली दिल टुट्नबाट बच्न सकुन्।